यो क्वेसन चाहिँ हाम्रो भर्खरैको कम्पेक्स 2025 को सेकेन्ड डे 28 जुलाईमा चाहिँ सोधेको हो र यो क्वेसन चाहिँ हाम्रो फिजिक्समा चाहिँ सोधेको क्वेसन थियो है। यो फिजिक्समा चाहिँ हामीलाई क्वेसन सोधेको थियो। अब फिजिक्समा सोधेको छ तर योमा चाहिँ हामीलाई पिरियोडिक फङ्सनको कुरा गरेको छ भनेपछि हामी एज्युम गर्न सक्छौँ कि यो हाम्रो चाहिँ SHM simple harmonic motion or AC करेन्टबाट चाहिँ कुनै एउटा च्याप्टरबाट सोधेको क्वेसन छ भनेर एज्युम गर्न सक्छौँ। तर यो क्वेसनलाई जुन स्टुडेन्टले म्याथ आउँछ त्यो कति सिम्पली चाहिँ सल्भ गर्न सक्छ त्यो हामी हेरौँ त। यहाँ चाहिँ हामीलाई के भन्छ, फर्स्ट अप्सनले के भन्छ, क्वेसन पहिला के भनेको छ त्यो बुझौँ त। Which of the following function is periodic भनेर भनेको छ, which of the following is a periodic function भनेर भनेको छ। तर यहाँ चाहिँ हामीलाई के भन्छ, फर्स्ट अप्सनले के भनेको छ, हामीलाई लग साइन एक्स दिएको छ। लग साइन एक्स दिएको छ भनेपछि अब हेरौँ त हामीलाई साइन चाहिँ हाम्रो पिरियोडिक फङ्सन कतिमा हुन्छ, 2 पाइमा हुन्छ। अनि यसको भ्यालु चाहिँ साइनको भ्यालु चाहिँ हाम्रो के हुन्छ, माइनस, यहाँ चाहिँ क्लोज ब्राकेट माइनस वानदेखि लिएर हाम्रो वानसम्म चाहिँ रिपिट हुँदै जान्छ र 2 पाई पछि चाहिँ हाम्रो सेम भ्यालु चाहिँ रिपिट हुन थाल्छ भनेपछि हाम्रो चाहिँ साइन जुन छ साइन एक्स त्यो हाम्रो चाहिँ पिरियोडिक फङ्सन 2 पाइमा छ। तर लगको केसमा के हुन्छ, लग चाहिँ हाम्रो जहिले पनि लगको भ्यालु जहिले पनि हामीलाई के भन्छ ग्रेटर देन 0 हुनुपर्ने हुन्छ कि। यसको चाहिँ रेन्ज चाहिँ हाम्रो कहाँदेखि कहाँ हुन्छ, यसको रेन्ज चाहिँ हाम्रो ओपन ब्राकेट जिरोदेखि ओपन ब्राकेट इन्फिनिटीसम्म हामी हाल्न मिल्छ है। तर के भन्छ साइनको चाहिँ हाम्रो रेन्ज चाहिँ कहाँदेखि कहाँ हुन्छ, माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ, मतलब हामीले चाहिँ सबै भ्यालु लिन सक्छ र एउटा सर्टेन त्योबाट एउटा सर्टेन इन्टरभलबाट चाहिँ के भन्छ साइनको भ्यालु के भन्छ रिपिट भइरहेको छ। तर लग चाहिँ यहाँ के भन्छ डोमेनलाई के भन्छ डोमेनलाई डिस्कन्टिन्यू गरिदिएको छ है। डोमेन किनकि यसमा चाहिँ नेगेटिभ भ्यालुमा चाहिँ के भन्छ लग काम गर्दैन, लगले चाहिँ अनडिफाइन्ड दिइदिन्छ नेगेटिभ भ्यालु अरू जिरोमा पनि अनडिफाइन्ड दिइदिन्छ, जसले गर्दा के भइदियो कि हाम्रो चाहिँ के भन्छ यहाँ लगले गर्दा चाहिँ हामीलाई फर्स्ट अप्सनमा चाहिँ डिस्कन्टिन्यू के भन्छ डिस्कन्टिन्युटी आइदियो कि डिस्कन्टिन्यू भइदियो है, डिस्कन्टिन्यू भइदियो र भ्यालु पनि चाहिँ के भन्छ रिपिट भइरहेको हुँदैन कि यो केसमा चाहिँ लगको भ्यालु पनि यो जुन अप्सन ए को भ्यालु पनि रिपिट हुँदैन, जब रिपिटै हुँदैन भनेपछि त्यो पिरियोडिक हुँदैन। सो हाम्रो अप्सन ए चाहिँ के भन्छ रङ हुन्छ। त्यस्तै सेकेन्डमा चाहिँ हाम्रो के हुन्छ, सेकेन्डमा चाहिँ हामीले के दिएको छ सेकेन्ड अप्सनले 3 sine x plus 2 cos x है। हामीलाई के थाहा छ भनेपछि कस साइन एक्स र कस एक्स चाहिँ हाम्रो केमा चाहिँ पिरियोडिक हुन्छ, 2 पाइमा पिरियोडिक हुन्छ र दुवैको चाहिँ रेन्ज पनि हाम्रो के छ माइनस इन्फिनिटी टु इन्फिनिटी, दुवैको रेन्ज चाहिँ हाम्रो माइनस इन्फिनिटी टु इन्फिनिटी छ र दुवै चाहिँ के हुन्छ 2 पाइमा आएर चाहिँ फेरि के हुन्छ पिरियोडिक के हुन्छ सेम भ्यालु चाहिँ हाम्रो रिपिट गर्न थाल्छ है 2 पाई पछि है। जसले गर्दा हामीले चाहिँ के हुन्छ यसको लिनियर कम्बिनेसन भनेको हामीलाई केही के भन्छ सम र डिफरेन्समा पनि एड गर्दा सब्ट्र्याक्ट गर्दा पनि त्यसको पनि जस्तो यहाँ चाहिँ दिएको छ 3 sine x plus 2 cos एक्सको एक्स पनि के भन्छ पिरियोडिक केमा गर्छ 2 पाइमा पिरियोडिक गर्छ है। जसले गर्दा चाहिँ हाम्रो अप्सन बी चाहिँ पिरियोडिक गर्छ। त्यस्तै यहाँ चाहिँ हेर्दा अप्सन सी चाहिँ के हुन्छ भनेको छ, अप्सन बीमा चाहिँ हामीलाई के भन्छ एक्स स्क्वायर दिएको छ, यसलाई चाहिँ म y equal to x square लेख्न मिल्छ है। Y equal to x square लेख्दा चाहिँ हामीलाई के थाहा भइरहेको छ, एउटा चाहिँ पाराबोलाको इक्वेसन छ है। पाराबोलाको चाहिँ इक्वेसन भइदियो भनेपछि हामीले चाहिँ यसलाई चाहिँ के भन्छ पाराबोला बनाउँदा अब चाहिँ हेरौँ त यसको चाहिँ के भन्छ पाराबोलाको चाहिँ हामी नेगेटिभ भ्यालु पनि हाल्दा एक्सको चाहिँ हामी नेगेटिभ भ्यालु पनि हाल्दा अरू के भन्छ पोजिटिभ भ्यालु पनि हाल्दा के भन्छ नेगेटिभ भ्यालु हाल्छु भने एक्सको भनेपछि हामीलाई यो साइड इन्क्रिज गर्छ, पोजिटिभ भ्यालु हाल्छु भनेपछि यो साइड इन्क्रिज गर्छ भनेपछि हाम्रो कुनै पनि के भन्छ कुनै पनि भ्यालुमा चाहिँ हामीलाई यो के भन्छ पाराबोला चाहिँ इन्क्रिजिङ नै भइरहेको छ कि इन्क्रिज नै हुन्छ। जुन पनि भ्यालु हामी हाल्दा चाहिँ यो प्याराबोला चाहिँ हाम्रो इन्क्रिजिङ नै जान्छ, इन्क्रिजिङ जान्छ तर कहाँसम्म जान्छ हामीले चाहिँ केही हुँदैन। कुन र यो चाहिँ कुनै पोइन्टबाट चाहिँ फेरि हामीलाई त्यही भ्यालु चाहिँ रिटर्न गर्न थाल्दैन, किनभने यो पुरा इन्क्रिजिङ फङ्सन छ भने चाहिँ कुनै पोइन्टमा आएर फेरि चाहिँ हामीलाई यो भ्यालु जस्तै यहाँ चाहिँ यो ठाउँमा चाहिँ हामीलाई 2 आएको छ भने अब चाहिँ अगाडि कतै पनि हामीले चाहिँ 2 आउँदैन, किनभने यो चाहिँ फङ्सन अगाडि अगाडि जाँदै यहाँ चाहिँ आएर 4 आइदिन्छ, माथि जाँदा चाहिँ अझै अर्को कुनै भ्यालु आउँछ भनेपछि सेम भ्यालु चाहिँ रिपिट गर्दैन कि योमा पनि हामीले चाहिँ सेम भ्यालु चाहिँ रिपिट गर्दैन, जसले गर्दा चाहिँ हाम्रो अप्सन सी पनि हाम्रो चाहिँ के भन्छ पिरियोडिक हुँदैन, जसले गर्दा हाम्रो अप्सन चाहिँ बी राइट हुन्छ है। यो चाहिँ हाम्रो कम्पेक्सको फिजिक्समा क्वेसन हो है। यस्तै भिडियोहरूको लागि चाहिँ यो के भन्छ च्यानललाई सब्सक्राइब गरेर हाल्नु है। Thank you.